रहेको छु। अनि आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ कुराकानी गर्नको लागि। तपाईँ पनि आउन सक्नुहुन्छ। सदा झैँ आजको लागि नम्बर खुल्ला छ 023 584 945 र 98 16 029 072 तपाईँको लागि नम्बर एकदमै खुला भइसकिसकेको छ। फटाफट फोन डायल गरेर आउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ मेसेजको माध्यमबाट पनि आउन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्टार एफएम 92 मेगाहर्ज दमक झापा सर्च गरेर पनि आफ्नो मेसेजहरू छोड्न सक्नुहुन्छ, जहाँ हामीले अन्तिम पोस्ट पनि छोडेका छौँ। त्यहीँनिर आफ्नो मेसेजहरू पनि फटाफट छोड्दै गर्नुहोला। तपाईँ यात्राको क्रममा हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँलाई शुभ यात्रा भन्न चाहन्छु। बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना। आजको दिनबाट चाहिँ वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने पनि दाम्पत्य जीवनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु भने तपाईँको चाहिँ आज जन्मदिन परेको छ भने पनि जन्मदिनको लाखौँ लाख शुभकामना, happy birthday to you all भन्न चाहन्छु। अब भने पालो तपाईँको, फटाफट फोन डायल गर्नुहोला। आज को गेस्ट हुनुहुन्छ, को साथी हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म लिएर आउनेछु। आजको कार्यक्रम एकदम रमाइलो हुनेछ है, निरन्तर सुन्दै गर्नुहोला भन्न चाहन्छु। अनि सुरुवातमा राख्छु एउटा रमाइलो म्युजिक ट्र्याक हाम्रो, ओके टिकारामजीकै रोजाइमा राख्छौँ आज हामी रमाइलो एउटा म्युजिक ट्र्याक। नम्बर तपाईँ कन्फ्युज हुनुहुन्छ भने फेरि पनि एकपटक भन्दैछु, 023 584 945 र 98 16 029 072 तपाईँको लागि नम्बर खुला छ। तपाईँलाई म थोरै हिङ्स चाहिँ दिँदै गर्छु आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर है। आजको प्रोग्राम एकदमै रमाइलो हुन्छ, गीत सङ्गीत पनि साथमा, अनि विभिन्न हुन्छ नि धेरैजना कलाकारहरूलाई पनि हामीले निम्त्याएका छौँ, तर एकजनाको व्यक्तिबाट यति पनि तपाईँलाई भन्दैछु। अनि हिजो बेलुका मात्रै तपाईँले हेर्नु भएको छ एउटा हास्य कमेडी सिरियल हेर्नुभएको छ रिसानी माफ होला भने तपाईँले त्यहाँ पनि देख्नुभएको कलाकार हुन सक्नुहुन्छ। ल आज भने तपाईँलाई गेस गर्दै गर्नको लागि यति तपाईँलाई छोडिसकेको छु मैले। अब भने यो रमाइलो म्युजिक ट्र्याक, त्यस पश्चात उहाँसँगको कुराकानीलाई म जोड्ने नै छु। सर अलिकति यता, अलिकति ए हुन्छ, ठिकै छ, यता चालु। तपाईँको परिचय त लेख्नै बिर्सेछ नि त नाम त फेरि। ओके, एकदमै रमाइलो म्युजिक ट्र्याक तपाईँलाई हामीले राखिसकेका छौँ। अब भने फटाफट तपाईँ पनि आउँदै गर्नुहोला। 023 584 945 र 98 16 029 072 तपाईँको लागि नम्बर खुला छ। अब भने हामी आजका गेस्टसँग कुराकानी गर्दैछौँ। तपाईँलाई मैले अघि पनि भनिसकेको छु, विशेष गरेर चाहिँ रिसानी माफ होलामा एकदमै आफ्नो अभिनयलाई चाहिँ उहाँले निरन्तर हामी माझमा प्रस्तुत गरिरहनु भएको छ। आज उहाँै कलाकारसँग म कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ राजकुमार भण्डारी, हास्य कलाकार पनि रहनु भएको छ। उहाँ अहिले उहाँको बसाइ काठमाडौँ रहेको छ, तर त्योभन्दा अगाडि उहाँ यहीँ दमकमै
हजुर, यही दमक 8 नम्बर हो।
दमक 8 मा बस्नुहुन्छ र उहाँ अहिले विशेष कामले नै गर्दा झापा आउनुभएको बेला आज उहाँसँग कुराकानी गर्दैछु म। बिल्कुलै हास्य कलाकार हुनुहुन्छ राजकुमार भण्डारी, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजकुमार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, उत्तरदेखि दक्षिणसम्मका, देश विदेशमा रहेर यस स्टार एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
ए, के विशेषले झापातिर आउनुभयो?
हजुर, मेरो थोरै घरायसी विशेषता थियो होइन, त्यस कारणले म आएँ र हजुरसँग यसरी कार्यक्रममा बसेर रमाइलो कुरा गर्न पाउँदाखेरि धेरै खुसी छु सर।
हजुर। अनि के छ तपाईँ अब जस्तै यही हास्य कलाकार क्षेत्रकै कुरा पनि गरौँ होइन, तपाईँ अहिले निरन्तर काम गरिरहनु भएछ यो क्षेत्रमा, कति भयो ठ्याक्कै समय भन्नुपर्दाखेरि?
हजुर, लगभग मैले 5 महिना क्रस गरिसकेँ है। त्योभन्दा पहिला भनेको म विदेशमा 9 वर्ष सङ्घर्ष गरेर आएको म पनि होइन, नेपाल जस्तो एउटा बेरोजगारी देशमा चाहिँ अब रोजगारको सिलसिलामा विदेश 9 वर्ष बसेर आएर अहिले चाहिँ म आफ्नो फ्युचर प्लानिङहरू चाहिँ यस हास्य विधामा, हास्य क्षेत्रमै मैले लागि परिरहेको छु।
हजुर। अहिले हास्य विधामै लाग्नु भएको छ।
हजुर।
विदेश धेरै वर्ष पनि बस्नुभयो होइन, तपाईँले भनिसक्नु भएको छ। अनि वैदेशिक रोजगारको लागि विदेश जानुभयो, त्यस पश्चात नेपालमा आएर फेरि कलाकारितामा जम्नुभयो, यो छोटो समयमा धेरै उपलब्धि गर्नुभयो होइन, यो के भयो होला त्यस्तो?
हजुर।
जस्तै विदेश जाँदा त यो कलाकारिताको पेसामा भन्दा पनि सामान्यतया रोजगारीकै लागि जाने हो विदेश होइन, त्यस पश्चात तपाईँ नेपाल फर्किएर कलाकार हुनुभयो, यो छोटो समयमा धेरै ठुलो चर्चा बटुल्नु भएको छ।
हजुर, यो चाहिँ सबैभन्दा बढी मेहनत नै होला सर है। अब मैले बिहान 5 बजीदेखि राति 10 बजीसम्म पनि म अहिले खटिरहेको छु होइन।
हजुर।
मैले चाहिँ अब आम श्रोताहरूलाई चाहिँ अब मैले मेरो सिरियलहरू भन्नुपर्दाखेरि अप्रिल फुलमा धुपौरेको रोल देख्न सक्नुहुनेछ र त्यसै गरी खितका .com, त्यसै गरी गोलमाल कान्तिपुर टेलिभिजनमा बिहिबार साँझ 7 बजे प्रसारण हुन्छ त्यसमा। र अघि तपाईँले पनि भनिसक्नुभयो, अहिले मैले निरन्तरता दिइरहेको भनेको रिसानी माफमा हिजो बेलुका साँझ 7 बजे पनि प्रसारण भइसकेको छ। त्यसमा हजुर हजुर,
त्यसमा पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यो हास्य कलाकार हुनको लागि भनिन्छ मान्छे रुवाउन जति सजिलो छ हँसाउन त्यति नै गाह्रो छ अरे होइन, कस्तो छ अहिले चाहिँ, कसरी हँसाउँदै हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै सर, एकदमै एकदमै जस अब दर्शकको मनमा हरेक यस देशलाई बुझेर होइन, देशमा भएको हरेक घटनाहरूलाई समावेश गरेर चाहिँ जस दर्शक हँसाउने प्रयास गरिरहेको छु र दर्शकहरू मैले कार्यक्रम कन्सर्ट गर्दा पनि धेरै नै हाँस्नुहुन्छ, त्यसमा मलाई खुसी लाग्छ है।
अहिले जस्तै पछि सुरुवाती समयमा तपाईँ परदेश जानुभयो, धेरै साथीहरूसँग उहाँ पनि तपाईँले साथी बनाउनु भएको थियो, जो साथीहरू अहिले पनि परदेशमै नै हुनुहुन्छ होला होइन।
हजुर,
अहिले तपाईँ नेपाल फर्केर आएर कलाकारिताको क्षेत्रमा लाग्यो, अहिले यो चाहिँ पुगेको बेला अनि उहाँ साथीहरूले उहाँबाट फेरि हामीसँग हिजो निरन्तर रहेको राज चाहिँ अहिले नेपालमा गएर हास्य कलाकार भएर यति ठुलो स्टेजमा चाहिँ यति ठुलो माथि स्टाटसमा पुगिसके भनेर उहाँहरूको प्रतिक्रिया तपाईँले कस्तो पाउनु भएको छ?
एकदमै जस मेरो साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ है, तपाईँ कसरी यो ठाउँमा आउनुभयो भनेर चाहिँ यसरी म प्रति भन्दाखेरि मलाई एकदमै गर्व लाग्छ। ती आदरणीय व्यक्तिलाई म सम्झिन चाहन्छु यस स्टार एफएमबाट। मलाई यो क्षेत्रमा ल्याउन चाहिँ बढी मेरी बासेका दर्शनी सुरेश थापा आदरणीय दाइले चाहिँ अब मलाई ल्याउनु भयो। मैले पहिलोचोटि खेलेको सिरियल भनेको खितका .com हो, त्यस पछाडि अप्रिल फुल, यसरी म लिङ्क भयो है।
हजुर।
त्यस पछाडि मलाई चाहिँ अहिले धेरै नै अफर पनि आइरहेको छ होइन।
हजुर। हजुर।
अनि त्यस्तै अब साथीहरूसँग लिङ्क हुँदै अब ल सर अब मलाई पनि यसरी खेलाइदिनु पर्यो, अब मसँग यस्तो प्रतिभा छ भन्दाखेरि यसरी अटोमेटिकली मैले यसो फर्केर हेर्दाखेरि केही एक दुईवटा पहाड मैले चढिसकेँ र त्यो पहाडमाथि चढिसकेर पारिपट्टि हेर्दाखेरि धेरैवटा पहाडहरू अझै चढ्ने बाँकी छन् है।
हजुर हजुर।
हजुरले तारिफ गरिदिनु भयो, धेरै धन्यवाद।
तर निरन्तर चढिसके पश्चात चाहिँ अब फेरि ओर्लिनु पर्ने त काम परेन नि त, किनभने तपाईँ त उचाइमा पुगिसक्नु भएको छ।
हजुर हजुर, पक्कै पनि पर्दैन होला र पनि हाम्रो नेपालमा चाहिँ ओह्राल्न पनि त्यो खुट्टा तान्ने प्रविधि पनि छ, यसमा चाहिँ आफू दह्रो नै बनिरहेको छ अहिलेसम्म।
हो। जस्तै यो हास्य क्षेत्रमा तपाईँ लाग्दाखेरिको अब एउटा सुरुमा उयो गरौँ, जब तपाईँ क्यामेरा अगाडि फेस गर्नुभयो होइन, त्यतिखेर तपाईँले बोलेको एउटा डाइलग के थियो होला सबभन्दा सुरुमा, जुन टेलिभिजनबाट पनि प्रसारित भएको डाइलग थियो?
हजुर हजुर, त्यो सबैभन्दा अगाडि भनेको मैले डाइलग यो थियो होइन, आफू त सोझो मान्छे बिना कारणै दुःख पाइन्छ, यस्तो खालको थियो। जब मलाई चाहिँ एउटा त्यो गाउँको एउटा लठेप्रो भनेर मलाई चाहिँ त्यहाँ खेलाइएको थियो होइन।
हजुर
त्यो धुपौरेको रोल मैले क्यारेक्टर गरेको छु अप्रिल फुलमा।
हजुर।
अनि त्यसमा चाहिँ गोठमा गाई हेरे धुपौरे भनेर राखेको हुन्छ, त्यो धुपौरे चाहिँ एकदम गाई मात्रै हेर्ने क्या, सिधा गएर गाई हेर्ने। अनि भरे के अरे गाईलाई घाँस हालिस् गोबर सोरिस् भन्दाखेरि उसले काका तपाईँले यस्तो भनेकै थिएन भन्ने खालको एउटा क्यारेक्टर त्यो किसिमको छ। अब भाँडा माझ भनेर राखेको हुन्छ, उसले भाँडा मात्रै माझ्ने क्या, तर नपखाल्ने, यस्तो खालको छ।
अरू केही नगर्ने, ए माझ्ने मात्रै। यो जस्तै अहिले सामान्य रूपमा कसरी हेरिन्छ भने कलाकारहरू जब क्यामेरा फेस अगाडि गएर जब कथामा डुबेर प्रस्तुति दिइन्छ होइन, त्यो बेलामा चाहिँ कस्तो आउँछ?
हजुर,
जस्तै जब तपाईँले चाहिँ त्यो धुपौरेको जब क्यारेक्टर गर्न थाल्नुभयो त्यतिखेर चाहिँ राजभण्डारी नै बिर्सिने हो, बिर्सेरै त्यही कथातिर डुबेर गर्नुपर्छ कि सामान्य के आउँछ दिमागमा?
एकदमै त्यो कथाले के मागेको छ होइन, त्यो अनुसार आफूले क्यारेक्टरभित्र डुब्नुपर्ने हुन्छ है।
हजुर
त्यही कारणले त दर्शकले मन पराउने हो होइन। अनि त्यो राजभण्डारीलाई बिर्सेर चाहिँ मैले धुपौरीको क्यारेक्टरमा म फिल्डमा डुबेको हुन्छु। त्यहाँनिर जति कलेजको साथीहरू पनि हेर्थे हाम्रो सुटिङ भएको बेला है, त्यो काँडाघारीमा हाम्रो सुटिङ हुन्थ्यो काठमाडौँको।
हजुर।
त्यहाँ चाहिँ अब हजारजना मान्छेले हेरेका छन् भने पनि मलाई यस्तो फिल्ड हुन्थ्यो कि म एक्लै छु यहाँनिर, कोही छैन। त्यो अनुसारले मैले गर्थेँ र मलाई सबै डाइरेक्टर साहब सबैले पनि मन पराइराख्नु भएको छ, मलाई बधाई नै दिनुभएको छ।
छोटो समयमा सफलता पनि प्राप्त गरिरहनु भएको छ।
हजुर
023584945 र 9816029072 को माध्यमबाट आएर पनि तपाईँले आफूलाई मनपर्ने गीत सङ्गीतहरू रोज्न सक्नुहुन्छ। कार्यक्रममा हामी नियमित रूपमा बजाउँदै पनि आएका छौँ। तपाईँ यतिखेर धेरैजनाले पूर्वी नेपाल प्रदेश नम्बर 1 मा हामीलाई सुनिरहनु भएको छ र फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पनि तपाईँको पनि कुनै प्रश्नहरू छन् अथवा चाहिँ उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुन्छ र मेसेजको माध्यमबाट पनि गीत सङ्गीतहरू रोज्न सक्नुहुन्छ। 023584945 र 9816029072 तपाईँको लागि नम्बर खुला छ। म कन्टिन्यू उहाँसँगकै कुराकानीलाई अगाडि नै बढाउन चाहन्छु। अब फेरि एउटा तपाईँको कला जाओस् न यतिखेर स्टार एफएमको फ्रिक्वेन्सीबाट।
हजुर, पक्कै पनि म एउटा आदरणीय हास्य कमेडी कलाकार, राष्ट्रिय कमेडी कलाकार भद्रगोल पाँडे अर्जुन घिमिरे दाईको एउटा आवाज म निकाल्न चाहन्छु।
ओके
काउन्टडाउन एउटा दिन।
ओके ल, 3 2 1 स्टार्ट।
ओके,
मेरी आमैनी होइन के छ तपाईँहरूको हल्लेचल्ली? मेरी यस स्टार एफएममा आएर मैले पनि एउटा क्यारेक्टर गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ नि होइन? कि कसो हाम्रा प्राविधिक मित्र टिकारामजी भित्र मजाले कुर्सी उचाली उचाली हाँस्नु भएको छ त, हँ? मेरी आमैनी त्यहाँ ढोकानेरी हाम्रो एउटा जयन्ती आएको छ, त्यहाँ काका चाहिँ भित्र गएर ल्याङल्याङ गरिरहेका छन्, दुई पोका चाउचाउ र 3वटा अन्डा खान्छु भनिरहेको थियो। टिकारामजी त्यहाँ खोलेर त्यहाँ व्यवस्था मिलाइदिनु पर्यो है। मेरी आमैनी त्यो कुर्सी चाहिँ नउचालिकन बस्नु पर्यो। मेरी धेरै खुसी लागेको छ मलाई यसरी यस कार्यक्रममा ल्याएर बोल्ने एउटा अवसर दिनुभयो यो राजकुमार भण्डारीको आवाजबाट।
एउटा छोटो हँसाउने प्रयास गरेँ।
एकदमै राम्रो, साँच्चै नै अर्जुन दाईकै क्यारेक्टर गरे जस्तै नै भयो। यो अर्काको क्यारिकेचर गर्नको लागि कतिको सहज हुन्छ, कतिको गाह्रो हुन्छ? धेरै प्रयास गर्छौँ हामी पनि कहिलेकाहीँ होइन, तर पनि कहिल्यै पनि त्यो ठाउँसम्म पुग्न सकिँदैन।
हजुर
के छ यसको कला, अलिकति बुझौँ न, यसको राज के छ, राजबाटै बुझ्न चाह्यौँ हामीले।
हजुर हजुर, यो सबसे पहिला मैले त्यो ठाउँ पनि मैले सम्झिन चाहेँ है। म छोटोमा भन्छु, म मलेसियामा मैले डिएक्सन हर्बो लगायतका संस्थाहरूमा मैले त्यसरी अहिले त्यो भिडियोहरू हेर्दा पनि मैले सामान्यतया मैले बोलेको त्यो देखिन्छ है।
हजुर
र अहिले मैले ती भिडियोहरू हेरेर अहिले आफूमा अहिले डिफेन्स गर्छु। अहिले जसले पनि भन्नुहुन्छ कि तपाईँको एकदम सेम टु सेम छ भन्नुहुन्छ होइन, तर म यो क्यारिकेचर गर्छु भनेर म अगाडि बढेको होइन, मेरो आफ्नै किसिमको क्यारेक्टरहरू छन् होइन। त्यस कारणले गर्दाखेरि मैले यसमा आउँदाखेरि र यो क्यारिकेचर गर्दाखेरि एकदमै सङ्घर्ष गरेको छु है, धेरै दुःख गरेको छु र मेरो घाँटी सम्बन्धीको एउटा समस्या पनि देखिएको थियो पहिला विदेशमा बस्दाखेरि, र पछिल्लो समयमा मैले दबाईहरू खाएँ, त्यस पछाडि ठिक भयो होइन।
हजुर हजुर
यस्तो पनि हुँदो रहेछ भन्न खोजेको। र बढी त्यो क्यारिकेचर जसलाई आउँछ त्यसले गर्ने, यदि आउँदैन भने नगर्दा नि हुन्छ भनिदिन्छु म चाहिँ यो चाहिँ।
नगर्दा हुन्छ। है, कस्तो हुन्छ भने धेरैजना, एकजना कलाकारले धेरैजनाको आवाज निकाल्नु भनेको त एउटा घाँटीकै कुरा हो होइन त, त्यसलाई पनि त कन्टिन्युटी गर्नुपर्छ।
हजुर हजुर हजुर
फर्स्ट कलर साथी टेलिफोन लाइनमा पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी पनि गर्छौँ, साथमा रमाइलो गीत सङ्गीत त छँदै नै छ। हेलो, नमस्कार, गुड आफ्टरनुन दर्शन, के छ खबर हजुरको? एकदमै राम्रो, आराम कुशल भन्नुपर्छ। अनि इलामको सोयागबाट आउनु भएको छ हाम्रो आहानाजी, के छ सोयागतिरको खबर? एक दुई दिनको अन्तरालपछि तपाईँको यति सुन्दर आवाज सुन्न पाइयो। हिजो एक दिन नगर्दा पनि कस्तो धेरै अन्तर ग्याप रहे जस्तै भएछ है। अनि के गर्दै हुनुहुन्छ हाम्रो? ए किन भन्नुहुन्छ र, हामीलाई सबैलाई माया गर्ने मान्छे, त्यही माथि आनाजीको त आवाज सुनेर सबैजनाले रेडियोको भोल्युमै बढाउनुहुन्छ। त्यसो त पक्कै पनि गर्नुहुन्न। अनि आनाजी के छ अरू नयाँ नौलो सुनाउनुहोस् न। हजुर, Okay, thank you so much आनाजीलाई एकदमै धेरै एकदम तपाईँलाई हार्डली welcome गरेँ है त मैले। अनि आज कुन गीत सुनौँ भन्दा पनि आज हामीसँग एकजना कलाकार हुनुहुन्छ है, राजभण्डारी हुनुहुन्छ। अहिले निरन्तर कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहेको रिसानी माफोला टेलिसिरियलमा पनि खेल्दै हुनुहुन्छ उहाँ, कमेडी सिरियलमा पनि। उहाँसँग कुराकानी पनि गर्दैछौँ है। उहाँसँग पनि तपाईँले चाहिँ एकदमै क्यारिकेचरहरू, कसैको क्यारिकेचर सुन्न मन छ भने पनि उहाँले एकदमै मजाले सुनाइदिनुहुन्छ। अबको कुराकानी चाहिँ तपाईँले उहाँसँग पनि गर्न सक्नुहुन्छ है त। अर्को म अर्को ल्याउँदै गर्छु।
हजुर नमस्ते। हेलो। हजुर नमस्ते। हजुर हजुर अहिले
उहाँको आवाज सुनिएन है। आहानाजी सुन्दै हुनुहुन्छ? ए उहाँको आवाज चाहिँ तपाईँले कम सुन्नु भएको हो। ल तपाईँलाई कुन कसको क्यारिकेचर भन्नु त, उहाँले थोरै एकदमै आफ्नो प्रस्तुति दिनुहुन्छ। हजुर हजुर। ओके, केपी ओलीसँगै। ओके, तपाईँहरू दुवैजना गर्नुहुन्छ है। ओके, तपाईँ चाहिँ प्रश्न राख्न लाग्नुभयो। ओके, ल एकदम ल आजको प्रोग्राम हामी एकदमै रमाइलो गर्छौँ है त। ओके ल
केपी शर्माले।
हजुर।
हजुर ल रेडी गर्नु त। हेलो। त तपाईँ घरमा भेट्न आउनुभएछ, मैले यहाँ काठमाडौँमा दरबार मार्गमा छु, संसद भवनमा छु अहिले। त यहाँ भारतीय गतिविधिबाट यहाँ नेपालका गतिविधिहरू पनि निकै बिग्रिरहेका रहेछन् यो मोबाइलको माध्यमबाट। तपाईँ पक्कै पनि नम्बर कल गरिराख्नुभएको छ, तपाईँ एकचोटि नम्बर चेक गर्नुहोला। तपाईँ जे बोलिराख्नु भएको छ, तपाईँ जे बोलिराख्नु भएको छ तपाईँ एकदमै गलत बोलिराख्नु भएको छ। हामी एउटा देशको लागि एउटा लडेका व्यक्तिहरू, देशको लागि अगाडि भएका व्यक्तिहरू, प्रधानमन्त्रीले
तपाईँलाई कल आउँछ भनेर यो तपाईँले भन्नु पनि एउटा सपना देखिराख्नु भएको छ जस्तो लागेको छ। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ जहाँ कल गरिराख्नु भएको तपाईँले रङ कल गरिराख्नु भएको छ, तर पनि प्रधानमन्त्रीले यसरी कल आउँछ भनेर तपाईँलाई यो सोच्नुपर्ने वास्तव हो। तर पनि भूकम्प पीडितको लागि हामीले खटाइसकेका छौँ। सम्बन्धित निकायमा तपाईँले गर्नुहोस्, तपाईँले पाउन सक्नुहुनेछ। त्यो ठाउँमा जानुपर्छ, तपाईँ घर बसेर संसार देखिँदैन, बुझ्नुभयो? तपाईँ ठाउँमा जानुहोस्, तपाईँले मागेको अवश्य कुराहरू पाउनुहुनेछ। धन्यवाद, कल गर्नुभयो।
ओके आहानाजी, एकदमै रमाइलो कुराकानी पनि गर्नुभयो, रमाइलो पनि भयो है। अनि अरू के छ नयाँ नौलो? एकदमै कस्तो राम्रो क्यारिकेचर पनि गर्नुभयो तपाईँले पनि। हाम्रो कलाकारले त झन् ओके के भनेर है। ए सुन्न चाहिँ सानो सुनिरहनु भएको थियो, तर पनि एकदमै हाम्रो राजजीले त यस्तो लाग्यो कि हाम्रो प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीज्यू नै यहीँनिर हुनुहुन्छ जस्तै भइरहेछ। आजको प्रोग्राम हामी विशेष स्पेसल नै बनाउँदैछौँ। तपाईँको रोजाइमा कुन गीत छ एकदम प्लिज रोज्न सक्नुहुन्छ? ओके, जति चोट दिन्छु है। किन त्यस्तो विरक्त लाग्ने गीत सुन्न लाग्नुभयो? ए साँच हाम्रो ओके, हाम्रो आहानाजीको त एकदमै हाम्रो के भन्ने अब ओल्ड is gold गीतहरूलाई चाहिँ एकदमै सम्मान गर्नुहुन्छ नि त है। ल साथीहरू सम्झिनुहोस् न। ओके धन्यवाद। ओके बाबाई। आहानाजी हुनुहुन्थ्यो, इलामको सोयागबाट कल गर्नुभयो। एकदमै रमाइलो साथी, उहाँसँग पनि कुराकानी भइसकेको छ, तपाईँ पनि आउन सक्नुहुन्छ। हामी राज्यतर्फ नि फेरि पनि लाग्न चाहन्छौँ। हिजो मात्रै भर्खरै प्रसारण भएको रिसानी माफ अब उहाँसँग हामी फेरि पनि कुराकानी गर्दैछौँ। तपाईँ निरन्तर यो रिसानी माफमा लाग्नु भएको, यो खेल्नु भएको कति समय भयो?
हजुर, यसमा लगभग 2 हप्ता जति मेरो भइसक्यो।
हजुर,
त्योभन्दा पहिला मैले गोलमाल, अप्रिल फुल, खितका डट कममा गरिरहेको थिएँ र यसमा चाहिँ अब कन्टिन्यू रिसानी माफमै हाम्रो हजुर एग्रिमेन्ट भइसकेको छ।
अब चाहिँ सधैँभरि खेलिरहनुहुन्छ। यसमा तपाईँको अब आउने रोलहरू, अब आउने क्यारेक्टर हामीले कस्तो रूपमा देख्न सक्छौँ?
हजुर, त्यो एकदमै बिल्कुलै छ है, जस एउटा गाउँले पाराको छ होइन, त्यो म यहाँ भन्न म चाहन्न होइन, किनभने अहिले यहाँ मिडिया भनिसकेपछि अहिले यो हाम्रो कलाकार त्यो अनुसारले गर्दाखेरि छिटै देख्न पाउँछन् अब हाम्रो दर्शकहरूले है।
हजुर, ओके ओके, ठिकै छ।
त्यो एकदमै
तपाईँको त्यहाँ चाहिँ नाम के छ होला? कम्तीमा पनि अब धेरैजनाले यतिखेर स्टार एफएम सुनिरहनु भएको छ, कुराकानी चाहिँ सुनेको थियो, तर त्यहाँ चाहिँ यो क्यारेक्टर आएको मान्छे चाहिँ ए उहाँ नै हुनुहुँदो रहेछ भनेर चाहिँ कसरी फेसलाई पछि कसरी चिन्ने होला?
हजुर, त्यसमा भनेको मेरो नेचुरलै छ होइन, राजभण्डारी छ है।
हजुर, तपाईँको त्यहाँ नाम पनि त्यही छ?
हजुर, नाम पनि त्यही छ, राजभण्डारी भन्ने नै छ।
हजुर
र जुन अब आउँदै गरेको जुन क्यारेक्टरको चाहिँ हामीले हाम्रो आदरणीय दाई नेत्र दाईलाई पनि सम्झिन चाहेँ है, नमस्कार भन्न चाहन्छु।
हजुर, अघि
र उहाँसँग चाहिँ जुन मेरो क्यारेक्टरको बारेमा चाहिँ नरन भइसकेको छ त्यो क्यारेक्टरको है, त्यो चाहिँ अब आउने एपिसोडमा चाहिँ अब एकदमै प्रसारण हुनेछ र धैर्य धारण गरिदिनु होला, माया गरिदिनु होला भन्न म चाहन्छु।
ए अँ, अब एकदमै प्रसारण हो। ओके, यतिखेर स्टार एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई तपाईँको तर्फबाट के प्रस्तुति जाओस् अब?
एकदमै जुन मैले खेलेका ती अप्रिल फुल, खित्का .com, रिसानी माफ लाई चाहिँ माया गरिदिनु होला। र म एउटा छोटो एउटा मुक्तक भन्न म चाहन्छु।
ओके।
हिमाल छ, पहाड छ, तराई छ, हिमाल मुनि ताल छ, गौतम बुद्ध जन्मेको देशमा बुद्धकै अनिकाल छ, जलस्रोतको धनी देश हाम्रो, विद्युत र पानीको अनिकाल छ, नयाँ नेपाल बनाउन सच्चा नेता दुई चार जनाको अनिकाल छ।
ओके, एकदमै यथार्थवादी है।
एउटा छोटो हजुर, भर्खरै यो बुद्ध जयन्ती जुन एउटा बुद्धको बारेमा पनि हाम्रो काठमाडौँको टुँडिखेलमा चाहिँ 75 जनाको एउटा भेला भएर चाहिँ त्यहाँ पनि म उपस्थिति थिएँ होइन।
ओके ल। हजुर हजुर,
त्यस बारेमा पनि एउटा बुद्धको पनि एउटा अनिकाल छ त्यस्ता व्यक्तिहरूको भन्न खोज्यो यसमा चाहिँ।
एकदमै। ओके, अब जस्तै हामी फेरि पनि यही कलाकारिता क्षेत्रमा लागौँ। विशेष गरेर आज तपाईँ हास्य कलाकार भएकोले गर्दा धेरैजनाले तपाईँबाट धेरै त्यस्तै क्यारिकेचरहरू अहिले पछिल्लो समय के छ भने कसैको क्यारिकेचर गरेर एकदमै धेरै कलाकारहरू पनि हुनुहुन्छ।
हजुर
जस्तै एकजनाले चाहिँ सबैजनाको त्यो आवश्यकता पुरा गरिदिनु हुँदो रहेछ कि। जस्तै तपाईँले अहिले हाम्रो पाँडेजीको गर्नुभयो, त्यस पछाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको गर्नुभयो।
हजुर
त्यो गर्दा चाहिँ कस्तो फिल गर्नुहुन्छ भने पाँडे पनि उहाँहरूले तपाईँलाई नै देख्नुहुन्छ, प्रधानमन्त्री पनि तपाईँलाई नै देख्नुहुन्छ, अनि अर्को कलाकार पनि तपाईँलाई नै देख्नुहुन्छ। त्यो भएकोले गर्दा चाहिँ अहिले पछिल्लो समय कस्तो छ भने हास्य कलाकार गर्ने कलाकारहरू यति धेरै जम्नु भएको छ स्टेजदेखि नै, स्टेज सोहरूबाट नै।
हजुर
जस्तै अब तपाईँले एकजना कलाकार जस्तै क्यारिकेचर नै गर्नुपर्दा नेपालका एकदमै प्रख्यात कुनै एकजनाको प्रस्तुति गरिदिनुहोस् न फेरि।
हजुर, नेताको कि या कमेडी?
नेताकै भए पनि हुन्छ, किनभने नेताहरू अहिले पछिल्लो समयमा नेताहरूलाई नै विशेष गरेर हामी फोकस पनि गर्न चाहन्छौँ होइन।
हजुर हजुर हजुर,
यो चाहिँ कस्तो पनि रहन्छ भने अहिले पछिल्लो समयमा नेताहरू चाहिँ यो कुरामुखी मात्रै भए होइन, सबैजना विकासमुखी भन्दा पनि त्यो भएकोले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एकचोटि यो आफ्नो प्रस्तुतिबाट नै खबरदारीको रूपमा चाहिँ जाओस् न।
हवस्। प्रचण्डजीको चाहिँ मैले सम्झिन चाहेँ है, भूतपूर्व प्रधानमन्त्री प्रचण्ड।
ओके, पुष्पकमल दाहालजीको।
हजुर।
बडो विचित्र रूपमा भन्नुपर्दाखेरि भर्खरै केपी शर्माजीले पनि फोनिङ कार्यक्रममा फोन गरेर भन्नुभयो, भूकम्प पीडितलाई तपाईहरूले हामीले दिएको अझै पनि पाउनु भएको छैन भन्ने कुरा पनि उठाउनु भयो। हामीले छुट्याइसकेको छ, तपाईँहरू खोजी गर्नु पर्यो, त्यस्तो ठाउँमा जानु पर्यो भन्ने मलाई लाग्छ। यो भनिरहँदाखेरि पार्टी अध्यक्ष गरिरहेको छु। अब देशमा हामी वाम गठबन्धन एकता भएर देशमा हामी एकदमै विकास गर्नेछौँ। 40 लाख भन्दा बढी नेपालीहरू विदेशमा यौन सेखिनमा रहेर पसिना बगाइरहेका छन्। अब नेपालमै सोही सिप अनुसारको काम हामी दिलाउनेछौँ। धन्यवाद।
ओके, एकदमै कस्तो भने फेरि पनि एउटा प्रश्न दोहोऱ्याउन मन लाग्यो मलाई। तपाईँहरू जब स्टेजमा जानुहुन्छ अनि जो कलाकारहरूको तपाईँले जो नेताहरूको चाहिँ क्यारिकेचर गर्नुहुन्छ उहाँहरूलाई नि सेम तपाईँहरू उहाँहरू अगाडि हुँदा पनि तपाईँहरू कलाकारहरूले प्रस्तुत गरिरहनु भएको हुन्छ होइन, उहाँहरूको क्यारिकेचर गरिरहनु भएको हुन्छ, त्यतिखेर कस्तो फिलिङ हुन्छ?
हजुर, एकदमै त्यो चाहिँ हजुर त्यो एकदमै बिल्कुल फिलिङ हुन्छ। र पनि म यस आफ्नो क्यारिकेचर भन्दा पनि आफ्नो प्रस्तुति होइन बढी नै म लाग्छु।
लाग्नुहुन्छ?
तर पनि अब कतिपय अब कलाकारहरूले नेपालमा एकदमै अब कलङ्कीमा मात्रै दिनमा 5000 कलाकारहरू भित्रिन्छन् होइन। त्यस कारणले गर्दाखेरि अहिले मेरो चाहिँ बढी क्यारिकेचर भन्दा पनि आफ्नै प्रस्तुति नै अगाडि बढिरहेको छ सर होइन।
हजुर हजुर,
त्यो फिल्ड चाहिँ एकदमै आफू जुन कलाकारको या नेताको त्यो गरेको छ सेम उहाँलाई नै सोचेर उहाँकै हावामा गर्दाखेरि त्यो कुनै किसिमको डिफरेन्ट त्यहाँ पाइँदैन होइन।
पाइँदैन।
एकदमै मलाई चाहिँ लाग्छ है मेरो अनुभवमा चाहिँ जे होस् मैले जसको गरिरहेको छु म त्यही कलाकारको त्यही नेताको उसमा डुबेर मैले गरिरहेको हुन्छु है। कुनै किसिमको त्यसमा चाहिँ फरक पाउँदिनँ, हुँदैन।
त्यस्तो अप्ठ्यारो हुँदैन होइन? ओके, हामी निरन्तर कुरा पनि गरिरहेका छौँ, तपाईँको फोन कल पनि हामी लिने प्रयास गरिरहेका छौँ। 023584945 र 9816029072 को माध्यमबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यसै क्रममा दोस्रो कलर साथी पनि टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। हेलो, हजुर नमस्कार। हेलो, हजुर हजुर, गुड आफ्टरनुन। सेवा सन्चै हुनुहुन्छ? गुड आफ्टरनुन हजुर, म पनि यहाँबाट एकदमै ठुलो आवाजमा बोलिरहेको छु। अनि हाम्रो खुसीजी दानाबारीबाट है, इलामको दानाबारीबाट खुसीजी।
खुसीजी, के छ त तपाईँको खुसीका कुराहरू सुनौँ न हामी पनि। बाँचेकै छ भने जस्तै गर्नुभयो नि। प्रोग्राम सुन्दै हुनुहुन्छ? रमाइलो भइरहेको छ नि आजको प्रोग्राम है? खबर एकदमै राम्रो छ, आराम कुशल बाँचेकै छ एकदमै। आज हामी हास्य कलाकारसँग पनि कुराकानी गर्दैछौँ, सो उहाँसँगको कुराकानी त झन् कति राम्रो भइरहेको छ। हामी विशेष कुराकानी पनि गरिरहेका छौँ। आज तपाईँको रोजाइमा रहेको अब कुन गरौँ? प्रमोद खरेलको आवाजमा रहेको गीत हामी एकदमै ब्याकग्राउन्डमा राख्दै अब चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदै पनि गर्छौँ, किनभने धेरै कुराकानी गर्नु छ। नयाँ कलाकारहरूको विषयमा पनि हामी धेरै कुराकानी गर्छौँ है। खुसीजी, साथीहरू सम्झिनुहोस् न।
साथीहरू सम्झिनुभन्दा फर्स्ट अफ अल के भन्छु भने हजुरलाई सुनाउन चाहन्छु। अनि त्यसै गरी स्टार एफएमको अमित दार्जिलिङलाई नै सुनाउन चाहन्छु। त्यसै गरी जति पनि साथीहरू मलाई सुन्नुहुन्छ भनेर सुन्नुहुन्छ, समग्र साथीहरूलाई यो प्रोग्राम मजाले इन्जोय गर्नुहोला भन्दै दाजु समक्ष दिन चाहन्छु। नमस्ते।
ओके, बाई। खुसी सुब्बा इलामको दानाबारीबाट कल गर्नुभयो। एकदमै रमाइलो साथी, उहाँसँग पनि कुराकानी भइसकेको छ। हामी अब फेरि पनि कुराकानीलाई नै निरन्तर पनि जोड्छौँ। जस्तै नेपालमा अब यो हास्य विधा क्षेत्रको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
हास्य विधा क्षेत्रमा जस अवस्थाहरू लागि पर्दाखेरि एकदमै जस त्यो सफल पनि मैले पाइरहेको छु होइन।
हजुर
जुन अब उनीहरू अब सङ्घर्ष गरिरहेको हुन्छ तर पनि त्यस्तो ठाउँमा पुगिराखेका छैनन् र यसमा चाहिँ अब आफूले लागि पर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, एक दिन सफलताको बाटोमा आफू पुग्न सकिन्छ म भन्न चाहन्छु होइन।
हजुर हजुर।
र यही भन्न म चाहन्छु।
जस्तै आजभन्दा 2-4 वर्ष अगाडि परदेशमा भएको राजभण्डारी र अहिले राष्ट्रिय कलाकारमा अब आफ्नो पहिचान र पहिचान बनाउँदै गएको राज भण्डारीमा त्यो हिजोका विगतका साथीहरूले के भिन्नता पाउनुहुन्छ? केही परिवर्तन पाउनुहुन्छ अथवा के छ?
त्यो त अब उहाँहरूलाई पनि थाहा होला होइन। र पनि मैले जुन आफ्नो फेसबुक फ्रेन्डहरू, आफ्नो साथीहरू अब यसो समग्रमा हेर्दाखेरि त अब धेरै नै डिफरेन्ट पाइरहेको हुन्छु होइन। अब हाई गर्दाखेरि अब हिजोको दिनमा नबोल्ने साथीहरू अहिले अब
हो, म त्यही कुरालाई जोड्छु। जस्तै हिजोका दिनका तिनै साथीहरूलाई आज राज भण्डारीलाई हेलो हजुर राजी भनेर कहीँ कतै बोलाउँदाखेरि अब राजले चिन्न छाड्नु भएको छ, चिन्नुहुन्छ, कस्तो कन्भर्सेसन भइरहेछ तपाईँहरू बिचमा, कस्तो समन्वय भइरहेको छ, त्यसमा परिवर्तन चाहिँ मैले तपाईँबाट?
हजुर त्यसमा परिवर्तन त एकदमै अब डिफरेन्ट नै अब मैले पाइरहेको छु होइन। अब हिजोका दिनमा मैले नमस्कार हजुर भन्दाखेरि अब नबोल्ने साथीहरू पनि आज हुन त ममा अब त्यस्तो के नै छ र होइन। एउटा मैले आफूले अब निरन्तरता मैले दिइरहेको छु। यो ठाउँमा आउनको लागि मलाई 5 वर्ष लाग्यो है। मैले धेरै दुःख गरेँ, मैले कति आँसु बगाएँ, कति मेरो परिवारहरूले यो क्षेत्रमा नलाग त यसरी नगर भनेर चाहिँ मैले कति मलाई त्यस्ता कम्प्लेनहरू पनि आए।
हजुर
विदेशमा मैले मलेसियाकै कुरो गर्न चाहन्छु। म मलेसियामा बस्दाखेरि 9 वर्ष मैले विदेशमा बस्दाखेरि एयरलाइन्समा पनि मैले काम गरेँ है।
ओके
साउदी अरेबियन एयरलाइन्समा किङ फात इन्टरनेसनल एयरपोर्टमा 2 वर्ष काम गरेर फेरि मलेसिया गएँ।
हजुर।
अनि मलेसिया जाँदाखेरि म नाइट ड्युटी गरेर म दिनमा प्रोग्राम भ्याएर अनि फेरि नाइट ड्युटी आउँथेँ। 36-48 घन्टासम्म मैले ड्युटी गर्थेँ होइन। त्यो अवस्थाले त्यतिखेरको मेहनतले नै आज म यो ठाउँमा छु जस्तो लाग्यो।
हिजोको त्यो परदेशको सङ्घर्ष, त्यो परदेशको जुन
र हजुर, अनि जुन यसरी मैले यो सङ्घर्ष गरेर यो ठाउँमा आउँदाखेरि अनि अब साथीभाइहरूले देख्नुहुन्छ हरेक मेरा अब म्युजिक भिडियो पनि मैले खेलेको छु है। अनि यो खित्का.com, अप्रिल फुल, गोलमाल, रिसानी माफ, अब यस्ता सिरियलहरूमा अब साथीहरूले अब कन्टिन्यू देख्दाखेरि उहाँहरूले एकदमै मलाई बधाई दिनुहुन्छ होइन।
बधाइदिनुहुन्छ।
हुन्छ, बेस्ट अफ लक सर, बधाई छ, अगाडि बढ्नु होला भन्नुहुन्छ, यसलाई कन्टिन्यू दिनु होला भन्नुहुन्छ है। मैले कन्टिन्यू दिइरहेको छु। अब।
अब।